कान्छी र सागरको सम्बन्धको बारेमा कुरा गर्दै एक्लै पागल झैं हाँसिरहेकी थिइन् सागरकी आमा। त्यो सारा कुरा देखेर सागरका बा अचम्ममा परे। छोरा बुहारीसँग छोडेर सागरका बा अर्कै आमासँग हिँडेका थिए। तर यता घर फर्केर आउँदा सागरकी आमाले सागर र कान्छीलाई यति ठुला ठुला समस्यामा पार्न खोज्दै रहेछिन् कि त्यो कुरा देख्दा र सुन्दा सागरका बाको होस उड्यो। हो दर्शकवृन्द, बुहारी र नातिनीसम्म बेच्ने प्लान बनाइसकेकी रहेछिन्, त्यो पनि 25 लाखमा। कस्तो निर्दयी र अपराधी सोच होला ती पापी सासूको। बुहारी र छोरालाई माया गर्नु त कता हो कता, बुढेसकालको सहारा बन्छन् भनेर सपोर्ट गर्नु त कता हो कता, उल्टै सागर र कान्छीलाई छुटाउने प्लान बनाउँदै रहेछिन्। जसो तसो सागरका बा आएर सारा कुरा सुनेपछि ती बुढी आमैको भने होस उडेको छ।